सेना परिचालन गरेर तिनका ढाडमा बुट बजार्ने, तिनका छातीमा गोली लगाउने होइन। भूमिहीन दलित र सुकुम्बासीहरूलाई उठीबास लगाउने होइन, तर्साउने धम्काउने होइन। जुठा भाँडा माझेर कपडा धोएर जीवन गुजार्नुपर्ने मानिसहरू होल्डिङ सेन्टरमा बस्नु परेको छ। हिजोका राणाहरूको पालामा 100 रुपियाँको जग्गा दिएर 1 लाखको तमसुक बनाउने, 1000को तमसुक बनाउने, 1000 दिएर 1 लाखको तमसुक बनाउने पञ्चहरू तिनका आसेपासेहरूले सुकुम्बासीहरू व्यापक रूपमा बनाए। भूमिहीन दलित र सुकुम्बासीहरूलाई उठीबास लगाउने होइन, विस्थापन गर्ने होइन, तर्साउने धम्काउने होइन, कानुन र संविधानको उल्लङ्घन गरेर सेना परिचालन गरेर तिनका ढाडमा बुट बजार्ने, तिनका छातीमा गोली लगाउने होइन। उनीहरूलाई संविधान अनुरूप, कानुन अनुरूप, ऐन नियम कानुन नियमावलीहरूमा टेकेर, गठन आदेश र कार्य आदेशहरूमा टेकेर उनीहरूलाई जमिन उपलब्ध गराउने हो, उनीहरूको जीवन र जीविकाको ग्यारेन्टी गर्ने हो, उनीहरूको संरक्षण गर्ने हो, उनीहरूको अभिभावकत्व गर्ने हो। जोसँग सम्पत्ति छ उसलाई कोही अभिभावक चाहिँदैन। राज्यले त ती नागरिकहरूको अभिभावकत्व गर्नुपर्छ जोसँग सम्पत्ति छैन, जोसँग भूस्वामित्व छैन, जो सुकुम्बासी छन्, जो दुखी छन्, गरिबहरू छन्, तिनका विरुद्ध बालेन सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको बालेन सरकारले जो काम गरिरहेको छ त्यो गलत छ। त्यसका लागि हामीले सामूहिक रूपमा घोर निन्दा गर्दै यो काम अविलम्ब रोक्न, जनतालाई लाल पूर्जा वितरण गर्न र स्थानीय तहहरूसँग समेत सहकार्य गर्दै सबै राजनैतिक दलहरूसँग, सुकुम्बासी सङ्घ सङ्गठनहरूसँग, सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै यो देशका सबै भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा उपलब्ध गराउन हामी जोरदार माग गर्दछौँ। आफ्नो अधिकारका लागि देशभर सङ्घर्षमा उत्रनुभएका भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासी सङ्घ संस्था र सङ्गठनहरूप्रति, उहाँहरूको सङ्घर्षप्रति हामी यहाँबाट राष्ट्रिय भूमि आयोगका पूर्व पदाधिकारीहरू हार्दिक ऐक्यबद्धता प्रकट गर्दछौँ र तपाईँहरूको सङ्घर्षमा हाम्रो ऐक्यबद्धता, सहमति र समर्थन छ। यो सङ्घर्ष नै तपाईँहरूको आफ्नो अधिकार रक्षा गर्ने एउटा र अन्तिम मात्रै विकल्प हो भन्ने स्थिति सिर्जना गरेको छ। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसीय ढङ्गले मानव अधिकारको उल्लङ्घन गर्दै उनीहरूको अधिकारलाई हनन गर्ने कोसिस गरिएको छ। उनीहरूको अभिभावक कोही पनि नभएको जस्तो स्थिति अहिले सिर्जना गरिएको छ। त्यो स्थितिमा हामीले यो राष्ट्रका देशभरका लाखौँ सुकुम्बासीहरूको अभिभावकत्व गर्नुपर्छ भन्ने सोचका साथ संयुक्त रूपमा हामी अहिले राजनैतिक हिसाबले पनि तीनवटा दलहरूलाई प्रतिनिधित्व गर्ने भूमि आयोगका पदाधिकारीहरू यहाँ छौँ। हामीले यो साझा आफ्नो धारणा पूर्व आयोगका जिम्मेवार पदाधिकारीहरूको रूपमा, भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका अभिभावकको रूपमा हामीले यो साझा धारणा प्रस्तुत गर्न गइरहेका। यो सङ्घर्ष हामीले भन्दा पनि जनताले, भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले गरेका हुन्, गर्ने हुन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। जनताको घरमा डोजर लगाइसकेपछि उसका छोराछोरीहरूलाई आत्महत्या गर्नुपर्ने स्थिति सिर्जना गरिसकेपछि उनीहरूका छोराछोरी एउटा बच्चाको बस्ती डोजर लगाउँदा घर सार्ने क्रममा दुर्घटनामा मृत्यु भएको कुरा आएको छ। 18 महिनाको बच्चाको। एकजना वृद्ध बुवाको चाहिँ डोजर चलिसकेपछि हृदयघात भएर मृत्यु भएको कुरा आएको छ। तीनजनाको त आत्महत्याकै कुरा आइसकेको छ। यस्तो स्थिति सिर्जना गरिसकेपछि एउटा उखान छ, रोम जलिरहेको छ, निरो बाँसुरी बजाएर चाहिँ मनोरञ्जन गरिरहेको छ भने जस्तै सिंहदरबारका शासकहरूले त्यसो गर्न सक्छन्। जनताको घर डोजर लाग्दा पनि, बस्ती डोजर लाग्दा जनताले होल्डिङ सेन्टरमा चाहिँ पशुहरूलाई जस्तो गरेर राखिएको अवस्था, चिसो भुइँमा सुत्केरीहरू, गर्भवती महिलाहरू सुतिरहनु पर्ने अवस्था, खाना दुई छाक पनि राम्ररी खान नपाउने अवस्थामा उनीहरू त्यसो गर्न सक्छन्। जनताले आफ्नो अधिकार लिनका लागि आफ्नो घर परिवार डोजर भत्काएपछि त्यसको विरोध गर्न वा आफ्ना देशघरका लाखौँ जनताका घर जग्गा नभत्किउन् भन्नका लागि त्यसको रक्षाका लागि सङ्घर्ष गर्छन्। यो क्रममा अखिल नेपाल सुकुम्बासी सङ्घले चरणबद्ध पत्रकार सम्मेलन, SMS campaign, mobile phone campaign, ज्ञापन पत्रहरू बुझाउने, विरोध पत्रहरू बुझाउने लगायतका कार्यक्रमहरू श्रृङ्खलाबद्ध रूपमा सम्पन्न गरिसकेको छ। पत्रकार सम्मेलनहरू भइसकेका छन्। त्यसरी नै पार्टीको तर्फबाट आधिकारिक निर्णय गरेर वैशाख 4 गते प्रेस विज्ञप्ति जारी भएको छ। त्योभन्दा पछि पार्टीले आधिकारिक निर्णय गरेर त्यसलाई सार्वजनिक गरिसकेको छ भने अखिल नेपाल सुकुम्बासी सङ्घले आन्दोलनको गतिलाई बढाउँदै हिजो बिहान 5 बजेदेखि 10 बजेसम्म जनताले हिजो 5 घन्टा बिहान चक्काजाम गर्नुभएको छ। शान्तिपूर्ण तरिकाले मेचीदेखि महाकालीसम्म जनताको व्यापक समर्थनमा, यातायात व्यवसायीहरूको व्यापक समर्थनमा सुकुम्बासी अखिल नेपाल सुकुम्बासी सङ्घले घोषणा गरेको भए पनि सबै राजनैतिक दल, सबै विचार, सबै आस्था राख्ने आम जनसमुदाय र सुकुम्बासीहरूको सहयोग र समर्थनमा त्यो चक्काजाम समर्थन सम्पन्न भएको छ। हिजो हामीले काठमाडौँमा पनि संयुक्त सुकुम्बासी मोर्चा, जो चाहिँ राजनैतिक दलमा आस्था राख्ने र अरू नागरिक सङ्गठनहरू समेतको संयुक्त विरोध प्रदर्शन र यहाँ चाहिँ जुलुस धरना कार्यक्रम थियो। पूर्व आयोगहरूका पदाधिकारीको रूपमा हामी तीनजनाले त्यसलाई सम्बोधन पनि गरेका थियौँ। राज्यले सुन्ला, सुन्नेछ, सुनेन भने सङ्घर्षको आँधीबेरी आउनेछ। किनभने 70 लाख जनताले आफ्नो अधिकार लिन कोसिस गर्यो भने जनता भोको छ, होल्डिङ सेन्टरमा छ, भोको छ, आक्रोशित छ, जसको घर भत्केको छ ऊ घर भत्कनको पीडासँगै खान नपाउने आक्रोशबाट पीडित छ। 3-4 परिवारमा चाहिँ जुठा भाँडा माझेर कपडा धोएर जीवन गुजार्नुपर्ने मानिसहरू होल्डिङ सेन्टरमा बस्नु परेको छ। विद्यार्थीहरू स्कुल जान पाएको छैन, भर्ना हुन नसक्ने स्थिति छ। त्यो जनताको आक्रोश, शान्तिपूर्ण आक्रोशलाई यदि राज्यले, सरकारले सुनेन भने जनताले आफ्नो अधिकारको लागि योभन्दा धेरै ठुलो सङ्घर्ष गर्नेछन्, गर्न बाध्य हुनेछन्। फागुन 27, 28मा सिफलमा र टोखामा चैत्र 4 गते टोखामा त्यो सुकुम्बासी पृथ्वीनारायण शाहको पालादेखि सुकुम्बासी समस्या समाधान भएको हो। यो देशको सबै जमिन सरकारी हो। त्यो सरकारी जमिनलाई राजा महाराजाहरूले जागिर दिएर, रोजगारी दिएर, रोजगारीको तलब स्वरूप जागिर दिए, आफ्ना भाइ भारदारहरूलाई बिर्ता दिए, त्यस्तै चाहिँ विभिन्न धार्मिक संस्थाहरूको नाममा गुठीहरू बनाए अनि बिस्तारै रैकर गर्दै जाने प्रणाली विकास भयो। तर राजा महाराजा र तिनका भारदारहरूले त जोत्दैनथे, खेती गर्दैनथे, त्यहाँ मोहीहरू लागे। बिर्ता 2016 सालमा उन्मूलन भयो, तर बिर्ता समस्या अहिले पनि समाधान भएको छैन। गुठी सम्बन्धी, मोही सम्बन्धी कानुनहरू पटक पटक आएका छन्, मोहीका समस्याहरू समाधान भएका छैनन्। 2009 सालमा नै नारदमुनि थुलुङको अध्यक्षतामा भूमि जाँच कमिसन बनेको थियो। त्यहाँदेखि अहिलेसम्मका समस्याहरू हुन्। मुख्य रूपमा पञ्चायतकालमा राजाको कार्यकारी शासन प्रणालीको बेला चाहिँ भूमि समस्या बढीभन्दा बढी सुकुम्बासी बनाउने काम त्यति बेला भयो। दुई थरी छ, एक थरी मानिसहरू जो चाहिँ हिजैदेखि जग्गा कहिल्यै उनीहरूको नाममा दर्तै भएन, उनीहरू हिजैदेखि जग्गा दर्ता भएको छैन, भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासी छन् भने अर्को थरी मानिसहरूलाई पञ्चायतको पालामा, हिजोका राणाहरूको पालामा 100 रुपियाँको जग्गा दिएर 1 लाखको तमसुक बनाउने, 1000को तमसुक बनाउने, 1000 दिएर 1 लाखको तमसुक बनाउने पञ्चहरू तिनका आसेपासेहरूले सुकुम्बासीहरू व्यापक रूपमा बनाए। त्यो समस्या जति छिटो हल हुनुपर्थ्यो हल भएन। तर संविधान विगतमा त संवैधानिक व्यवस्थाहरू समस्या थियो, कानुनी व्यवस्थाहरू समस्या थियो, तर संविधान जारी भइसकेपछि भूमि ऐन 2021 को चाहिँ भूमि सम्बन्धी ऐनको संशोधन भइसकेपछि काम एउटा गतिमा छ। र त्यो गतिमा हुँदाखेरि पहिलो देवी गेवाली आयोगले काम गर्यो, उसले गरेका कामहरूलाई हामीले निरन्तरता दिँदै गति दियौँ, उसले गरेका कामहरूलाई हामीले अछुतो गरेनौँ। यो देवी गेवाली आयोगका काम हुन्, हामीलाई काम छैन भनेनौँ।
हामीले ती कामहरूलाई निरन्तरता दियौँ। हामीले गरेका कामहरूलाई हरि रिजालजीको आयोगले निरन्तरता दियो र अहिले हामी निरन्तरतामा जनताको समस्या समाधान गर्न लागेका छौँ। माओवादीले कसैलाई सुकुम्बासी बनाएको पनि छैन, सुकुम्बासी बस्ती माओवादीले राखेको पनि होइन। तर जो जनता सुकुम्बासी भएका छन्, जो जनता सुकुम्बासीको रूपमा बस्तीहरूमा बसेका छन्, तिनको अधिकारको पक्षमा तत्कालीन माओवादी केन्द्र र अहिले नेपाली कम्युनिस्ट पार्टी उनीहरूको पक्षमा छ। उनीहरूको पक्षमा हिजो पनि लागिरहेको थियो, अहिले पनि लागिरहेको छ र भोलि पनि लागिरहनेछ। डोजर लगाइसकेपछि पार्टीले आन्तरिक रूपमा यसलाई चाहिँ रोक्नका लागि प्रयत्न गर्यो। पार्टीले अखिल नेपाल सुकुम्बासी सङ्घ र पार्टीको सुकुम्बासी सङ्घको इन्चार्जको रूपमा मलाई चाहिँ यो सम्बन्धी अध्ययन गर्ने, विरोध र सङ्घर्ष कार्यक्रमहरू अगाडि बढाउने सम्बन्धमा जिम्मेवारी दिएको थियो। सुकुम्बासी सङ्घले तत्कालै यहीँबाट पत्रकार सम्मेलन गरेर त्यसको विरोध पनि गरेको थियो। विभिन्न बैठक भेला छलफल कार्यक्रमहरू गर्ने, टोखामा प्रतिरोध गर्ने, विभिन्न ठाउँहरूमा प्रतिरोधको तयारी गर्ने लगायतका कामहरू पनि गरेको थियो। भने वैशाख 4 गते नेकपा माओवादी केन्द्रले केन्द्रीय कार्यालयको तर्फबाट आधिकारिक विज्ञप्ति जारी गरेको छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यसपछि डोजर लागिसकेपछि पनि पार्टीले विज्ञप्ति होइन, हाम्रो पार्टीको 125 45 जनाको सर्वोच्च निकाय छ अहिले केन्द्रीय कार्य संयोजन समिति। त्यो कार्य संयोजन समितिको बैठक नै बसेर आधिकारिक निर्णय गरेर डोजर लगाउने जो चाहिँ घटनाहरू छन्, बिना विकल्प लाल पूर्जा दिने र बिना विकल्प चाहिँ उठीवास लगाउने कुराहरूको विरोध आधिकारिक ढङ्गले गरिसकेको छ। त्यसपछि भर्खरै मात्रै पूर्व प्रधानमन्त्री तथा नेकपा नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष संसदीय दलका नेताले पूर्व प्रधानमन्त्रीको रूपमा संसदमा सम्बोधन गर्दै सुकुम्बासी समस्याको बारेमा अहिले राज्यले गरेका कुराहरू गलत भएको कुरा सहित संसदमा आफ्नो धारणा, पार्टीको धारणा राखिसक्नु भएको छ। यसैले माओवादी केन्द्र बोलेन भन्ने कुरा गलत हो। म हाम्रो प्रेस विज्ञप्तिलाई यहाँहरूको बीचमा वाचन गरेर सुनाउन चाहन्छु। भूमि समस्या, जबरजस्ती उठीवास र हालसम्मका उपलब्धिहरूबारे भूमि आयोगहरूका पदाधिकारीहरूको संयुक्त प्रेस विज्ञप्ति। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा दशकौंदेखि बसोबास गर्दै आएका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी जनताको घरमा ठूलो सङ्ख्यामा सुरक्षा निकाय, सेना र प्रहरी परिचालन गर्दै बुलडोजर लगाई बालेन्द्र शाह नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले जनताको संवैधानिक तथा मानव अधिकार उल्लङ्घन गर्दै अमानवीय तरिकाले जबरजस्ती उठीवास गराएको छ। सम्मानित सर्वोच्च अदालतले जबरजस्ती उठीवास रोक्ने अन्तरिम आदेश जारी गरे पश्चात समेत कोहलपुर लगायत विभिन्न स्थानमा अटेर गर्दै डोजर लगाइएको छ। देशका 77वटै जिल्लालाई गृह मन्त्रालयद्वारा जबरजस्ती बस्ती खाली गराउन पत्राचार गरिएको छ। नेपाली सेनाले आफ्नो संवैधानिक तथा कानुनी अधिकारको उल्लङ्घन गर्दै स्थानीय तहहरूसँग भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत माग्ने र तर्साउने काम गरिरहेको छ। जनताको घरबास भत्काएर खरबौँ रुपियाँ बराबरको सम्पत्ति नष्ट गरी होल्डिङ सेन्टरहरूमा दयनीय अवस्थामा राखिएको र सुकुम्बासी जनतालाई आत्महत्या गर्न बाध्य बनाइएको छ। यी श्रृङ्खलाबद्ध घटनाहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएकोले नेपाल सरकारले भूमि समस्या समाधानार्थ गठन गरेका राष्ट्रिय भूमि आयोग र भूमि समस्या समाधान आयोगका पदाधिकारीहरू वर्तमान सरकारद्वारा गरिएको जनताका संवैधानिक तथा मानव अधिकारहरूको उल्लङ्घन र अमानवीय उठीवासको घोर निन्दा तथा भर्सना गर्दै नागरिकको जबरजस्ती उठीवास रोक्न र विधिसम्मत तरिकाले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लालपूर्जा प्रदान गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ। संविधान सभाद्वारा नेपालको संविधान जारी भई भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन पश्चात गठन भएका आयोगहरूले एक अर्काको कार्यको निरन्तरतामा कार्य सम्पादन गरेको कुरा स्मरण गराउन चाहन्छौँ। विभिन्न कानुनी जटिलता, कोभिड महामारी, राजनैतिक अस्थिरता, निर्वाचनका आचार संहिताहरू र भदौ 23-24 गतेको आन्दोलन काठमाडौँ महानगरपालिका सहित कैयौँ स्थानीय तहको निष्क्रियताका कारण उत्पन्न अवरोधहरू समेत छिचोल्दै हालसम्म ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिका बाहेक देशका 751वटा स्थानीय तहहरूसँग कार्य सहमति पत्रमा हस्ताक्षर गरी करिब 14 लाख परिवार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन भएको छ भने विगतका आयोग र समितिहरूको अधुरा काम सम्पन्न गर्नका लागि 86,400 परिवारको निवेदन परेको छ। भूमि आयोगको सूचना प्रणाली नालसिसमा 12,20,194 परिवारको निवेदन लगत प्रविष्टि भएको छ, डाटा एन्ट्री भएको छ, जसमध्ये 79,319 भूमिहीन दलित, 1,81,556 भूमिहीन सुकुम्बासी र 9,34,564 अव्यवस्थित बसोबासी परिवारको निवेदन प्रविष्ट भएको छ। संविधान जारी भए पश्चात गठन भएका आयोगहरूले हालसम्म 9,300 परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको छ। साथै अव्यवस्थित बसोबासीहरूबाट लिने दस्तुर बापत जम्मा अक्षरूपी 1,16,91,46,487 रुपियाँ 76 पैसा राजस्व सङ्कलन गरिएको छ। 2083 असार मसान्तसम्म करिब 3 लाख भूमिहीन दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी परिवारलाई जग्गा नापजाँच, प्रमाणीकरण र सत्यापन गरी जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने तयारी गरिएको थियो। तर सरकारले पटक पटक आयोगको विघटन गर्ने, सर्वोच्च अदालतको फैसलाको पुनरावलोकनका नाममा असहयोग गर्ने र सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहँदा रहँदै रहेको अवस्थामा अध्यादेश मार्फत आयोग खारेज गरिएकोले सो लक्ष्य हासिल गर्न सम्भव भएन। नेपालको संविधानको धारा 37मा आवासको हक अन्तर्गत उपधारा 1मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ र उपधारा 2मा कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भन्ने उल्लेख छ। धारा 40मा दलितको हक अन्तर्गत उपधारा 5मा राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ भनिएको छ भने उपधारा 6मा राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्ने भनिएको छ। धारा 42मा सामाजिक न्यायको हकको उपधारा 4मा प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हक हुनेछ भनिएको छ। नेपालको संविधानको भाग 4 को निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत खण्ड ङमा कृषि र भूमि सुधार सम्बन्धी नीतिको व्यवस्था छ भने यमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिको उपखण्ड 6मा मुक्त कमैया, कमलरी, हरुवा, चरुवा, हलिया, भूमिहीन सुकुम्बासीहरूको पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने कुरा उल्लेख गरिएको छ। भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जमिन उपलब्ध गराउने व्यवस्था गरेको छ। त्यसका लागि सङ्घीय सरकार, भूमि आयोगहरू र स्थानीय तहले कार्यक्षेत्रको बाँडफाँडसहित स्थानीय तह वडा समेत मार्फत लगत सङ्कलन गर्ने, फारम भराउने, लगत प्रविष्टि डाटा इन्ट्री गर्ने, छानबिन गरी प्रमाणीकरण गर्ने, विवाद आएमा समाधान गर्ने, जिल्ला समितिले पुनः सूचना प्रकाशित गरी छानबिन गर्ने, भूमिहीन दलित सुकुम्बासीको देशभरको मालपोत कार्यालयमा दर्ता जमिनको लाल पूर्जा छानबिन र सत्यापन गर्ने काम पुरा गरी लाल पूर्जा वितरण गर्ने प्रावधान छ भने प्रदेश सरकारले जग्गा उपलब्ध गराउने र अनुगमन गर्ने व्यवस्था छ। यसरी प्रमाणीकरण पश्चात देशभर लाल पूर्जा नभएका भूमिहीन दलित र सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासीलाई दस्तुर शुल्क लिएर भूमि प्रदान गर्ने व्यवस्था छ। त्यसरी नै।